अघिदेखि यो विश्वविद्यालय अन्तर्गत मेडिकलको पनि मेडिकल कलेज समेत स्थापना गर्ने गरी एउटा प्रयास आरम्भ भएको थियो। म अलिक नजिकबाट जानकार पनि किन भएँ भने अघिल्लो कोशी प्रदेश सरकारको पहिलो चरणको सरकारमै पनि मन्त्री भएको हुनाले विभिन्न विषयमा प्रसङ्गमा यो विश्वविद्यालयसित जोडिने एउटा मौका पनि मिल्यो र त्यो विश्वविद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउन हामीले अथक प्रयास पनि गऱ्यौँ। त्यो विराटनगरमै बढी केन्द्रित भयो। हामीले भन्यौँ विराटनगरबाट यसलाई पूर्वाञ्चल विश्वविद्यालयको आफ्नो परिसरमै पुर्याउनुपर्छ भनेर निकै मेहनत गरेपछि यसलाई यहाँ ल्याइ पुर्याइयो। त्यहाँबाट सञ्चालन हुने कुरा र यहाँबाट हुने कुरामा निकै अन्तर हुन्थ्यो। त्यो अन्तर पनि हामीले अहिले त्यसलाई हल गरेका छौँ र यो विश्वविद्यालय वास्तवमा यति धेरै जनशक्ति, यति धेरै संरचना, यति धेरै जग्गा जमिन, यति धेरै जनताको अपेक्षा र कोशी प्रदेशको एउटा असाध्यै महत्त्वपूर्ण क्षेत्र, अहिले एसियन हाइवे भन्छ यसलाई, हाम्रो महेन्द्र राजमार्ग 4 लेनको बन्दैछ। यसको पनि प्राइम लोकेसनमा यति राम्रो ठाउँमा चाहिँ नेपाल सरकारले वास्तवमा यो विश्वविद्यालय स्थापना गर्ने काम चाहिँ धेरै महत्त्वपूर्ण काम गरेको थियो। करिब 24-25 वर्ष भयो होला यो। तर यत्रो 2 दशकभन्दा बढी लामो समय हुँदा पनि हामीले जुन अपेक्षा चाहना गरेका थियौँ त्यो पुरा गर्न सकिरहेका थिएनौँ। म अहिले बिजु सरलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँ आइसकेपछि धेरै कामहरूलाई उहाँहरूले फास्ट ट्र्याकबाट अगाडि बढाउने प्रयास गर्नुभयो। साना साना कुरा पर्दा पनि हामीसित समन्वयको एउटा चाहिँ प्रयास गर्नुभयो। कति हामीले गर्न सक्यौँ, कति सकेनौँ, कति भयो भएन दोस्रो कुरा हो। तर उहाँ भिसी भाइस चान्सलर नियुक्ति भएपछि यो विश्वविद्यालयलाई अगाडि बढाउने सन्दर्भमा यसको शैक्षिक उन्नयनको निम्ति, यसको भौतिक निर्माणको निम्ति, यसमा विषयवस्तुहरू थप्ने र यो विश्वविद्यालयलाई नेपालकै एउटा टप विश्वविद्यालय बनाउने, पहिलो विश्वविद्यालय बनाउने जुन सार्थक प्रयास सुरु गर्नुभएको छ र यहाँको नगरपालिका मेयर साहब लगायतको जुन चासो छ र यहाँका विश्वविद्यालयका पदाधिकारीहरूको, यहाँका फ्याकल्टिजहरूको, यहाँका जनसाधारणको, जनताको सबैको एउटा चाहिँ ठुलो साथ सहयोग जितेर आज हामी यहाँ आइपुगेका छौँ। म यसको निम्ति पूर्वाञ्चल विश्वविद्यालयलाई बधाई पनि भन्न चाहन्छु र यो कोशी प्रदेशको एउटा सबैभन्दा ठुलो र महत्त्वपूर्ण शैक्षिक संस्थाको रूपमा स्थापित भएको छ र यो कोशी प्रदेशको मात्रै नभएर यसलाई हामीले राम्रो ढङ्गले लग्यौँ भने केही वर्षभित्र यसले नेपालका स्थापित पुराना विश्वविद्यालयहरूलाई पनि जितेर नेपालको पहिलो विश्वविद्यालय बन्ने सम्भावना छ, सबैभन्दा सक्षम विश्वविद्यालय बन्ने सम्भावना छ। यो कुरालाई तपाईँहरूले आत्मसात गरेर अघि बढाइदिनुपर्छ। यहाँको नगरपालिकाले पनि त्यो कुराको बुझाइ छ, यसलाई अझै बढी समय दिनुपर्नेछ। र यहाँ कतिपय कुराहरूमा अब अलिकता हामीलाई यहाँको स्थानीय बासिन्दाहरूको एउटा राम्रो पक्ष के छ भने यो हाम्रो विश्वविद्यालय भन्ने छ, यो तपाईँहरूको विश्वविद्यालय हो, तपाईँहरू यसमा अपनत्व लिनै पर्छ। तर यो विश्वविद्यालय हामी सबैको हो, कोशी प्रदेशको हो, नेपालको हो। र यो विश्वविद्यालयलाई हामीले चाहिँ हाम्रा तर्फबाट हाम्रो यहाँको जनसाधारणको, यहाँको जनताको चाहिँ एउटा आधारशिलामा उभिएको नेपालकै सबैको साझा विश्वविद्यालय भन्ने कुरालाई स्थापित गर्नुपर्छ। त्यो कुरामा हामी मेडिकल कलेजको स्थापनापछि थप सफलता प्राप्त गर्छौँ भन्ने मेरो बुझाइ छ। अहिले हामी 300-350 बेडको अस्पतालको स्वीकृतिसँगै हामीले एलओआई पाइ प्राप्त गरिसकेका छौँ। अब हामी मेडिकल कलेजको पढाइ पनि सुरु गर्दैछौँ। आज हामीले MCH maternity and child हेल्थको भवन शिलान्यासको क्रममा छौँ। अब विश्वविद्यालयले के अरे मेडिकल काउन्सिलले होइन सर, शिक्षा मेडिकल शिक्षा आयोगले यसका आवश्यक प्रक्रियाहरू अघि बढाउँछ। नेपाल सरकारको असाध्यै सकारात्मक भावना रहेको छ यसमा। सम्माननीय प्रधानमन्त्रीसित मेरो धेरैपल्ट कुराकानी फर्मल इन्फर्मल हुँदा पनि यसको मेडिकल र यसको यहाँको भेटनरी, यहाँको कृषिलाई अलिक बढी व्यवस्थित ढङ्गले अघि बढाउनु, किनभने इन्फ्रास्ट्रक्चर र ठाउँ पर्याप्त भएको हुनाले यसलाई बढाउनुपर्छ भन्ने कुरामा बडो जोड दिनुभएको छ। त्यसले गर्दा सुरक्षितता गर्ने यसको बजेटको कमी हुने नहुने कुरामा पनि म ढुक्क छु। यसको लागि आवश्यक पर्दा कोशी प्रदेश सरकार विश्वविद्यालयसँगै झोला बोकेर काठमाडौँ जाने र काठमाडौँसित र अन्य क्षेत्रहरूमा धाउने कुरामा कोशी प्रदेश सरकार तपाईँहरूको साथमा छ भन्न मात्रै म आज आएको। मलाई जे आज अवसर दिनुभयो तपाईँहरूले शिलान्यासको लागि, यसको एउटा हामीले शिला चाहिँ गरेका छौँ आज र यो चाँडै बन्ने छ र यो यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा पनि सुनाउन चाहन्छु।
हामीसित करिब 3 महिना अगाडि विश्वविद्यालय र हाम्रो बिचमा एउटा एमओयु भएको छ। कोशी प्रदेश सरकार र चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको बिचमा एमओयु भएको छ। त्यसमा हरेक सुन्दर हरिजाको सरकार पनि छ, तर बेस गरी हामीले विश्वविद्यालयसित एउटा कुरा पहिलादेखि कुराकानी गरेका थियौँ। त्यसमा सुन्दर हरिजा नगरपालिका पनि असाध्यै सकारात्मक भएर उसले पनि पहल कदमी गरेपछि हामीले कोशी प्रदेश सरकार, पूर्वाञ्चल विश्वविद्यालय र सुन्दर हरिजा नगरपालिकाको संयुक्त हामी एउटा इन्भेस्टमेन्टमा यहाँको जग्गा जमिन चाहिँ हामीलाई केही वर्ष हामीलाई लिज अथवा कुनै प्रक्रियामा दिने र यो विश्वविद्यालयले खेलकुदको पठन पाठन आरम्भ गर्ने, संरचनाहरू कोशी प्रदेश सरकारले बनाइदिने र कोशी खेलकुद ग्राम यसको परिसरभित्रै कतै उपयुक्त ठाउँमा हामी क्रिकेट, फुटबल, भलिबल लगायतका सबै खेलकुदहरूको इन्डोर र आउटडोर प्रतियोगितासम्म गर्ने गरी, अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सम्पन्न गर्ने गरी त्यसको संरचना कोशी प्रदेश सरकारले बनाउने, सुन्दर हरिजा सरकारले पनि केही सहयोग गर्ने र यसको लागि पठन पाठनको कुरा चाहिँ विश्वविद्यालयले अघि बढाउने गरी हाम्रो बिचमा एमओयु भएको छ। यो कार्यको लागि पनि हामीले अब यही आर्थिक वर्षमा यसको चाहिँ तपाईँ डिपिआर निर्माणको लागि हामी काम अघि बढाउँदैछौँ। हाम्रो प्रदेश सरकारको प्रदेश सपोर्ट प्रोग्राम अन्तर्गत स्विस गभर्मेन्टले हामीलाई जुन एउटा हेल्प गरेको छ त्यसबाटै हामी टिम बनाइदिन्छौँ र यो अध्ययन पनि प्रारम्भ हुन्छ। मलाई लाग्छ विश्वविद्यालय हाम्रो र नगरपालिकाको बिचमा 2-4 महिनाभित्र सम्झौता हुन्छ, जग्गा जमिन फाइनल हुन्छ अनि त्यसको डिपिआर बनाउने काम हामीले गर्छौँ र त्यसको भौतिक संरचना बनाउने काम हामी ढिलोमा पनि अर्को आर्थिक वर्षबाट सुरु गरेर 2-3 वर्षभित्र यो कोशी प्रदेशकै र नेपालकै एउटा महत्त्वपूर्ण शैक्षिक केन्द्र, खेलकुद केन्द्र र एउटा मेडिकल चाहिँ एउटा पठन पाठनको केन्द्र समेत बन्ने गरी नेपालकै एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास गर्ने हाम्रो चाहना प्रयास छ। यो चाहना प्रयासमा तपाईँहरू सबैको साथ सहयोग हामीले प्राप्त गर्छौँ र यसबाट चाहिँ कोशी प्रदेश सरकार, विश्वविद्यालय र नगरपालिकाले यो कामलाई सम्पन्न गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।